नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 54। पर्वतमा बानरहरूलाई बसेको देखेर सीता आफ्नो गहनाको पोको खसाल्दछिन् र रावण सीतालाई अशोक वनमा लगेर राख्दछ। रावणद्वारा हरिएकी सीताले आफ्नो उद्धार गर्न सक्ने कसैलाई देखिनन्। उनको दृष्टि पर्वतको टाकुरामा बसेका पाँचवटा प्रधान बानरहरूमाथि पर्न गयो। यसपछि ठूला आँखा भएकी सीताले सुनको जस्तो रङ भएको आफ्नो पछ्यौरा तथा गहना झिकेर ती बानरहरूको बीचमा सायद यिनीहरूले रामचन्द्रलाई सबै वृत्तान्त सुनाइदेलान् भन्ने आशाले खसालिदिइन्। पछ्यौरामा पोको पारेर गहना बानरहरूको बीचमा खस्यो। हडबडीमा परेको रावणले सीताको यो काम बुझ्न सकेन। विलाप गर्न लागेकी ठूला ठूला आँखा भएकी सीतालाई ती खैरा आँखा भएका श्रेष्ठ बानरहरूले एक दृष्टि लगाएर हेरे। राक्षसहरूको राजा रावण पम्पा सरोवर पार गरेर रोइरहेकी सीतालाई साथमा लिई लङ्कापुरीतिर लाग्यो। तीखो दाँत भएकी महाविषालु सर्पिणीलाई आफ्नो काखमा राखेर प्रसन्न भएको मानिस झैँ आफ्नो मृत्यु स्वरूप सीतालाई हरण गरेर बडो खुसी मान्दै रावण जान लाग्यो। वन, नदी, पर्वत, तलाउहरूलाई पार गर्दै धनुबाट छुटेको बाण झैँ रावण आकाशमार्गबाट शीघ्रतापूर्वक जान लाग्यो। तिमी नामक माछा र ग्राह बस्ने ठाउँ, वरुणको वासस्थान तथा नदीहरूको शरण पर्न जाने समुद्रलाई समेत नाघेर गयो। सीताको हरण भएको देख्दा क्रुद्ध भएकोले समुद्रमा भेल उठ्न बन्द भयो। माछा तथा ठूला ठूला साँपले यताउति गर्न छाडिदिए। सीताको हरण भएको समयमा समुद्र त यस्तो अवस्थामा थियो, उता आकाशमा बस्ने चारणहरू तथा सिद्धहरू समेत नै रावणको अन्त्य हो भनेर आपसमा कुरा गर्न लागे। छटपटाइरहेकी सीतालाई साक्षात् मृत्युलाई आफ्नो काखमा राखे झैँ राखेर रावण लङ्कापुरीमा प्रवेश गर्यो। लङ्का सहर ठूला ठूला सडकमा विभक्त भएको थियो। ढोकामा खुब भिड लागेको थियो। यस्तो लङ्कामा पसेर रावण आफ्नो महलभित्र गयो। मय नामको असुरले आफ्नी मायालाई राखे झैँ कालो आँखा भएकी शोक र मोहले पीडित भएकी सीतालाई त्यसले त्यहीँ राखिदियो र यसपछि रावणले डरलाग्दो अनुहार भएका राक्षसीहरूलाई यस प्रकारसँग हरायो। मेरो आज्ञा बिना कुनै पुरुष अथवा कुनै स्त्री यी सीता भएको ठाउँमा नआओस्। मोती, मणि, सुन, लुगा, गहना इत्यादि जे यिनी भन्दछन् सो तुरुन्त दिइहाल्नु। मेरो यही आज्ञा छ। जानी जानिकन अथवा नजानेर कुनै आइमाईले यिनलाई कडा वचन भन्यो भने त्यसले अवश्यै आफ्नो प्यारो ज्यान गुमेको भनी ठान्नु। ती राक्षसीहरूलाई यस प्रकारको आज्ञा दिइसकेपछि अब उपरान्तलाई के गर्नुपर्ने हो सो कुराको विचार गर्दै प्रतापी राक्षसराज आफ्नो महलबाट बाहिर निस्क्यो। बाहिर आउन साथ त्यसले मासु खाने बलिया 8 जना राक्षसलाई आफ्नो सामुन्नेमा देख्यो। अत्यन्त बलियो तथा ब्रह्माको वरदानले मोहित भएको रावण यिनीहरूलाई देखेर यिनको बल र पराक्रमको तारिफ गर्दै भन्न लाग्यो, तिमीहरू झट्टै नाना प्रकारका हात हतियार लिएर त्यस जनस्थानमा जाओ जहाँ पहिले खर बस्ने गर्दथ्यो र जसलाई अहिले रामले शून्य बनाइदिएको छ। सबै राक्षसहरू मारिएको त्यस शून्य जनस्थानमा आफ्नो बल र पराक्रममा भरोसा राखी कुनै कुरादेखि नडराएर बस। त्यहाँ मैले ठूलो तथा बलियो फौजका साथ खर र दूषणलाई राखेको थिएँ। यी सबै रामको बाणले युद्धमा मारिएछन्। यसकारण धैर्यलाई समेत दबाएर मेरो मनमा अहिले ठूलो रिस उत्पन्न भइरहेको छ। रामको साथमा मेरो ठूलो दुश्मनी पैदा भएको छ। त्यस परम शत्रुमाथि म साटो फेर्न खोजिरहेको छु। सङ्ग्राममा शत्रुलाई नमारेसम्म मलाई निन्द्रा पर्ने छैन। जब म खर र दूषणलाई मार्ने शत्रु रामलाई मार्नेछु तब पो दरिद्रले धन पाएकोमा खुसी भए झैँ खुसी हुनेछु।
जनस्थानमा बसेर तिमीहरूले रामचन्द्र के गर्न लागिरहेको छ सो सब यथार्थ खबर म कहाँ पठाउँदै गर्नु। तिमीहरू सबैले बडो सावधान भई वहाँ जानु र रामचन्द्रलाई मार्ने उपाय लागिरहनु। रामचन्द्रलाई मार्ने उपायमा लागिरहनु। कैयक युद्धमा मैले तिमीहरूको बलको परिचय पाइसकेको छु। यसै कारण मैले तिमीहरूलाई जनस्थानमा पठाउन लागेको हो। रावणका मिठा र आवश्यक कुरा सुनिसकेपछि यी आठवटै राक्षसले उसलाई प्रणाम गरी एकैसाथ लङ्का छाडेर अदृश्य भइकन जनस्थानतिर प्रस्थान गरे। सीतालाई भेट्टाउन सकेकोमा तथा उनलाई आफ्नो घरभित्र राख्न पाएकोमा रावण बहुतै प्रसन्न भयो। रामचन्द्रको साथमा ठुलो वैरभाव भएको कुरा सम्झेर अज्ञानले गर्दा त्यो बडो खुसी भयो।